यदि इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईलाई सफल हुनबाट रोक्न सक्दैन। स्वेट मार्टिनको भनाइसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। यसरी आउने क्रममा अघि बढौँ। सफलताका 17 नियमहरूमध्ये अबको हामी पाँचौं नियममा आइसकेका छौँ। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आफ्नो स्वभावलाई सुधार्नुहोस्। हो, मानव स्वभावले उसको शरीर तथा जीवनमा धेरै प्रभाव पार्छ। मानव जीवनमा उसको स्वभावको ठूलो महत्त्व हुन्छ। यसैको आधारमा छ लोकप्रिय या अलोकप्रिय मानिन्छ। कुनै पनि मानिस उसको स्वभावले नै स्वस्थ अथवा रोगी तथा जीवनमा सफल तथा असफल बनाउँछ। जुन मानिसको स्वभाव प्रिय, मधुर एवं नम्र हुनेछ उसलाई सबैले मन पराउनेछन्, उसँग कुरा गर्न मन पराउँछन्। प्राय यस्ता मानिसहरू नै आफ्नो क्षेत्रमा लोकप्रिय भएको देखिएको छ। यो संसारमा कुनै पनि मानिसको स्वभाव प्राकृतिक रूपमा उति उत्तम हुँदैन कि उसलाई देखभाल र आत्मसंयमको आवश्यकता नपरोस्। साथै कुनै पनि यस्तो पनि हुँदैन कि उसको प्रकृतिलाई उचित रूपमा सम्हाल्न सकियोस् अथवा नसकियोस्। सर्वाधिक उग्र एवं तीव्र प्रभाव पार्ने मानवको आफ्नो स्वभाव हुन्छ। जति धेरै प्रभावकारी मानव स्वभाव आफ्नो मानवका लागि हुन्छ, त्यति मानिसको लागि पनि रोग या बिरामी हुँदैन। पति पत्नीको स्वभावले वैवाहिक जीवनमा धेरै महत्त्व राख्दछ। यो विषयमा खलिल जिब्रानको एउटा कथा प्रस्तुत छ। एक शिष्यले गुरुसँग भन्यो, गुरुदेव, तपाईले आफ्नो उपदेशमा सदैव सही भन्नुभएको छ कि स्वर्ग एवं नर्क यही धरतीमा छ। के तपाईले मलाई स्वर्ग या नर्कको दर्शन गराउन सक्नुहुन्छ? यो कुरा सुनेर गुरुले भने, अवश्य, तर कहिले गुरुदेव? आज यसै बेला। यसको साथै गुरुले आफ्नो शिष्यलाई भिक्षा माग्नको लागि पठाए। गुरुको आदेश अनुसार शिष्य तुरन्त आश्रमबाट बाहिरे। जब उनी कैयौं घरमा भिक्षाटन पछि एउटा घरको अगाडि पुगे, तब यो घरको मालिकको आफ्नै श्रीमती पिटिरहेको थियो। उसको आफ्नो छोरा आफ्ना बाबुआमाको झगडा देखेर रुँदै थियो। पति पत्नी दुवै एक अर्कालाई गाली गरिरहेका थिए। यति भएर पनि ढोकामा आएको शिष्यलाई उसले 1 रुपियाँ दिए। भिक्षामा 1 रुपियाँ पाएर शिष्य शान्त भावले अगाडि बढ्यो। अर्को घरमा पुगेपछि शिष्यले देख्यो पति पत्नी आनन्दपूर्वक बसेका छन्। पत्नीको काखमा एउटा प्यारो बच्चा पनि थियो। ढोकामा आएको शिष्य देखेर गृहस्वामीले भने, क्षमा गर्नुहोस् महाराज, आज हामी केही पनि दिन सक्ने स्थितिमा छैनौँ, हामी धेरै गरिब छौँ। शिष्यले कुनै जवाफ दिएनन्, कुनै शान्त भावले अगाडि बढे। साँझमा जब उनी आफ्नो गुरुदेवको आश्रममा गए तब उनी उनको प्रतीक्षा गरिरहेका थिए। प्रणाम गुरुदेव, आयुष्मान भव। उनले गुरुको चरणमा नमस्कार गरेर एकातिर उभिए। गुरुले सोधेपछि उनले आफ्नो विभिन्न प्रकारको अनुभव सुनाए। सन्तोषको सास फेर्दै गुरुदेवले भने, आज तिमीले स्वर्ग र नर्क पनि दर्शन गर्यौ। साँच्ची गुरुदेव? शिष्यले अचम्म मान्दै भन्यो, हेर, जहाँ तिमीले दानमा 1 रुपियाँ पाएका थियौ त्यो नर्क थियो। यसको विपरीत जहाँ तिमीले केही पनि पाएनौ यो स्वर्ग थियो। यो कुरा सुनेर शिष्यको आँखा खुल्यो। ऊ आफ्नो गुरुको अगाडि नतमस्तक भयो। खलिल जिब्रानले यो उदाहरणको माध्यमले मानव स्वभावको चित्रण अति सुन्दर ढङ्गले गरेका छन्। यसबाट धेरै कुरा बुझाउने प्रयास गरेका छन्। भिक्षुलाई 1 रुपियाँ दान दिने मानिस आफ्नो नराम्रो स्वभावको कारण स्वर्गवासी साबित हुन सकेन, तर आफ्नो उत्तम स्वभावको कारण केही दिन दान दिन सक्ने मानिस स्वर्गवासी सिद्ध भयो। निसन्देह स्वभावले नै कुनै मानिसको जीवनको स्वर्ग अथवा नर्क निर्धारित गर्छ। मानिसले चाह्यो भने आफूले स्वभाव बदल्न सक्छ। यस्तो गर्नको लागि उसले कठोर सङ्घर्षसँग जुझ्नुपर्छ। यसमा केही समय अवश्य लाग्छ। उदाहरणको लागि यहाँ एक राजनीतिक दलको सुरुचिकर कहानी प्रस्तुत छ। एकपटक कुनै राजनीतिक दलमा एउटा नयाँ सदस्य मनोनित भयो। उसका केही साथीहरूले उसलाई सुझाव दिए, ऊ अमुक मानिसकोमा जाओस् र राजनीतिमा सफलता पाउने गुण सिकेर आओस्। उसले आफ्ना साथीको सुझाव मानेर यो मानिससँग भेट गर्यो जसकोमा उसलाई पठाइएको थियो। म तपाईँकोमा राजनीतिमा सफलता प्राप्त गर्ने गुण सिक्नको लागि आएको हुँ। के तपाईँ यो विषयमा मलाई केही सिकाउनुहुन्छ? अवश्य सिकाउनेछु, तर मेरो एउटा शर्त छ। मलाई तपाईँले सबै शर्त मन्जुर छ, बस तपाई आफ्नो शर्त बताउनुहोस्। जब तिमी मैले बताएको नियमको उल्लङ्घन गर्नेछौ तब तिमीले $5 जरिवाना गर्नुपर्नेछ।
मलाई तपाईको यो शर्त मन्जुर छ, तर तपाई मलाई रहस्य कहिले सिकाउनुहुन्छ? म सुरु गर्न गइरहेको छु। अनुभवी मानिसले भन्यो, मेरो सबैभन्दा पहिलो शिक्षा हो यो कि आफ्नो बारेमा कुनै पनि नराम्रो कुरा सुन्यौ भने नरिसाउनु ल, हरपल सतर्क पो रहनुपर्छ। यो त साधारण कुरा भइहाल्यो नि। मानिसले जति नै निन्दा गरे पनि म शान्त भएर रहनेछु, उपेक्षाले काम लिनेछु। सदस्य उत्साहपूर्वक बोल्यो, धेरै राम्रो, मेरो यो पहिलाको पाठ हो। म तिमीलाई यो प्रष्टसँगले बताउन चाहन्छु कि हाम्रो पार्टीमा तिमी जस्तो सिद्धान्तहीन मानिसको छनौट ठिक छैन। त्यस्तै पनि तिमी एउटा बदमास जस्तो देखिन्छौ। यो कुरा सुन्ने बित्तिकै त्यो सदस्य डराएर भन्न थाल्यो, तपाई यस्तो गर्ने दुस्साहस कसरी गर्न सक्नुहुन्छ श्रीमान? तुरन्त $5 निकाल्नुहोस्, अनुभवी मानिसले भन्यो। यो सुन्ने बित्तिकै नयाँ सदस्य लजायो। $5 ऊतिर बढाउँदै भन्यो, ठिक छ, याद आयो, यो मेरो पहिलो पाठ थियो। यसमा अनुभवी मानिसले भन्यो, निसन्देह यो मेरो पहिलो पाठ हो, तर मैले सत्य भनेको छु। तिमी पहिलाको दर्जाको बदमास हौ। साँच्ची तपाई त बडो ढिट निस्कनुभयो, फेरि यस्तै कुरा सुनाउन थाल्नुभयो। अरू $5 गनेर दिनुहोस्। उसले गल्ती माग्दै मान्दै सदस्यले $5 अरू दियो। यो दिइसकेपछि उसले भन्यो, राम्रो पाठ सिकेर तिमीले त $10 2 मिनटमा नै सोहोर्यौ, कमाल छ। हो, म जरिमाना असुल गर्न एक क्षण पनि गुमाउँदैन, किनकि तिमी बेइमान मानिस हौ। के भनेको बेइमान? तिम्रो दिमाग त ठिक छ? एकदम सही। मेरो $5 तुरन्त निकाल्नुहोस्, अनुभवी मानिसले गम्भीरतापूर्वक भन्यो। यो सुनेर नयाँ सदस्यले लाज मान्यो। साथै उसलाई आफ्नो भूलको अनुभूति भएर भन्न थाल्यो, धत, फेरि भूल भयो। ठिक छ, अब म कुनै भुलचुक गर्ने छैन। ठिक छ, मान्छु। मलाई थाहा छ कि तपाईँ एक सम्मानित मानिस हो। निम्न वर्गमा जन्मेर पनि तपाईँले प्रतिष्ठा आफैले कमाउनु भयो, जबकि तपाईँको बाबु धेरै बदनाम भइसक्नु भएको छ। हेर्नुहोस्, अब तपाईँ हदभन्दा अगाडि बढिरहनु भएको छ। यसपटक मेरो बाबुको बारेमा केही उल्टा सिधा भन्नुभयो भने नतिजा ठिक हुँदैन। त्यो त पछि सोचौला, पहिला मेरो $5 निकाल्नुहोस्। यसपटक नयाँ सदस्यको अनुहार हेर्न लायक थियो। उसले नजर झुकाएर $5 गन्यो र अनुभवी मानिसतिर बढायो। यो आत्मसंयमको पहिलो पाठ थियो। उसले यसको जरिमाना कैयौँ पटक चुकाउनु पर्यो। उसलाई सम्झाउँदै अनुभवी मानिसले भन्यो, जीवनमा ध्यान राख्नु, जति पटक तिमी क्रोध गर्नेछौ अथवा कसैलाई नराम्रो गर्नेछौ त्यति नै सय तिम्रो भोट जानेछ। एउटा कुरा सदैव याद राख्नु, राजनीतिमा बैंक ब्यालेन्स भन्दा मूल्यवान भोट हो। सायद यो उदाहरणबाट तपाईँले थाहा पाउनुभयो होला, कुनै मानिसको लागि उसको स्वभाव बदल्नु कठिनभन्दा कठिन काम हो। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने, आफ्नो कायाकल्प गर्न चाहनुहुन्छ, वास्तवमा जीवन सिक्न चाहनुहुन्छ भने सर्वप्रथम आफ्नो स्वभाव बुझ्ने प्रयास गर्नुहोस्। के थाहा पाइराख्नुभयो कि तपाईँको स्वभाव कस्तो छ? मानिसले त्यो स्वभाव मन पराउँछन् या मन पराउँदैनन्? हो, मानिसको भविष्य उसको स्वभावमा निर्भर हुन्छ। उसको जस्तो स्वभाव हुनेछ त्यस्तै त्यसको फल प्राप्त हुनेछ। जीवनमा सफलता हासिल गर्नको लागि शान्त चित्त र धैर्यवान हुनु अति जरुरी छ। जब मानिस धैर्यवान आत्मसंयमी हुन्छ तब ऊ अत्यन्त मधुरता एवं परम शान्ति प्राप्त हुन्छ। यसैको बलमा उसले अनेकौं दुर्भावना विजयको सुख भोग्छ। कुनै मानिस जब कुनै भट्काउने वातावरणमा मौन भएर बस्छ तब त्योभन्दा ठूलो सुख चैन अरू कहाँ पाउन सकिन्छ। यसको विपरीत जब यो कुराको अनुभव हुन्छ कि उसले कसैलाई कटु वचन बोलेको छ तब स्वत उसको मन आत्मग्लानिले भरिन्छ। सामान्य स्थितिमा नर नारीको जीवनमा त्यही दुर्प्रभाव सायद अरू भावनाले गर्दैन। जति क्रोधको आवेगले आत्मसंयम अपनाउँदै आफ्नो क्रोधलाई काबुमा गर्नुहोस् र जीवनको वास्तविक आनन्द लिनुहोस्। धैर्य एवं संयम आफैमा यस्तो गुण हो जुन कसैको मन जित्ने सामर्थ्य राख्छ। यो विषयमा एउटा रोचक प्रसङ्ग छ। कुनै महानगरमा एउटा करोडपति बस्थ्यो। उसलाई आफ्नो कपडा मिलको लागि एउटा प्रतिनिधि नियुक्त गर्नु थियो। धेरै खोजबिनपछि पनि उसले कुनै उपयुक्त मानिस पाइरहेको थिएन। धेरै कोसिस गरेपछि उसले एउटा यस्तो पसलेको बारेमा थाहा पायो जो कि धेरै धैर्यवान एवं संयमी बनेर चिनिन्थ्यो। मिल मालिक उसलाई आफ्नो प्रतिनिधिको रूपमा नियुक्त गर्नु अगाडि उसको परीक्षा लिन चाहन्थ्यो। ऊ उसको पसलमा एउटा साधारण ग्राहकको रूपमा गयो। उसले आफूलाई मनपर्ने लुगा देखाउन भन्यो। पसलेले एकपछि अर्को गर्दै खोलेर देखाउँदै गयो। साथै उसले यसको मूल्य पनि सोध्दै गयो।
पसलेले विनम्रताका साथ उसले मन पराएका धेरैभन्दा धेरै स्थान देखायो। यति स्थान देखाइसकेपछि पनि ग्राहकलाई कुनै लुगा मन परेन, तर पनि पसलेलाई कुनै दुःखको भाव थिएन। ऊ पुरा मनोयोगले थान बोल्दै गयो। आधा मात्र घण्टा उसले पुरा पसलको थान देखायो। अन्त्यमा ग्राहकले एउटा कपडा मन परायो, त्यो पनि सुरुमा हेरेको र सबैभन्दा सस्तो र कमसल खालको। ठिक छ, यसमा आधा मिटर नापिदेऊ, ग्राहकले पसलेको अनुहारमा नजर जमाउँदै भन्यो। यो लिनुस्, पसललाई आफ्नै आफ्नै सम्झिनुहोस्, फेरि पनि सेवाको मौका अवश्य दिनुहोस्, पसलेले आधा मिटर कपडा काटेर प्याक गर्दै भन्यो। यदि यो पसलेको स्थान अर्को कुनै मानिस भएको भए सायद चिच्याएर यो ग्राहकलाई अपमानित गरेर पठाउने थियो। सोच्नुपर्ने कुरा आधा आधा मिटर कपडा र पसलको सारा थान खुलाउनु आधा घण्टा धेरैको नाफा के? त्यसले यो बर्बादीको पूर्ति गर्न सकिन्छ? सायद सकिँदैन। फेरि पनि उसले प्रसन्नतापूर्वक ग्राहकलाई आधा मिटर कपडा दिएर सन्तुष्ट गर्यो। कपडाको मूल्य तिरेपछि मिल मालिकको रूपमा आएको ग्राहक थियो। ऊ गएपछि पनि पसलेले केही भनेन। ऊ प्रसन्नपूर्वक छरिएका लुगा मिलाएर राख्न थाल्यो। केही क्षणपछि मिल मालिक आफ्नो असली रूपमा आयो। एउटा मिल मालिकको रूपमा आफ्नो परिचय दियो र पसलेलाई आफ्नो मिलको प्रतिनिधि बनायो। अब त तपाईले स्वभावको बारेमा बुझ्नु नै भयो होला। कुनै पनि मानिसको स्वभावले कसरी प्रभाव पार्छ। त्यो पसले आफ्नो पसलमा आउने हरेक ग्राहकसँग, चाहे ऊ आधा मिटर लुगा किन्नको लागि आएको किन किन नहोस्, पुरा थान किन्न किन नहोस्, समानताको व्यवहार गर्यो। हरेक ग्राहकसँग धैर्य, संयम एवं विनम्रताको साथ पेश आउनु भनेको स्वभावमा सामेल भइसकेको थियो। यो गुणको आधारमा ऊ त्यति ठूलो मिलको प्रतिनिधि छानियो। यदि ऊ त्यसको विपरीत ग्राहकसँग अभद्रताको व्यवहार गर्यो या उसलाई अपमानित गरेर भनाउँदो के भने के उसलाई यति ठूलो मिलको मालिकको प्रतिनिधि बनाउन सक्थ्यो? सायद सक्दैन थियो। ऊ यसको पसलमा फेरि फर्केर आइरहने आवश्यकता नै सम्झँदैन थियो। आफ्नो स्वभाव गुणको आधारमा नै उसले यति ठूलो सफलता पाएको थियो। जो मानिसहरू जासुसीको काम गर्छन् उनीहरूले आफ्नो स्वभावलाई आश्चर्यजनक रूपमा परिस्थिति अनुकूल बनाउनु पर्छ, अन्यथा कहिले पनि त्यसको लागि प्रमाणको सङ्कट उत्पन्न हुन सक्छ। यो कुरा समयको जब दोस्रो विश्वयुद्ध सुरु भएको थियो, अमेरिकाको एउटा जासुसलाई समातियो। समातिएपछि उसले लाटो र बहिरो भएको नाटक गर्न थाल्यो। उसको वास्तविकता पत्ता लगाउन मानिसले धेरै प्रयास गरे, तर केही पनि सफल हुन सकेनन्, किनकि यो जासुसले लाटो बहिरो भएको नाटक गरिरह्यो। अन्त्यमा निराश भएर उसलाई छोड्ने निर्णय गरे। तिमी अब जान सक्छौ, उसलाई आदेश दिइयो। त्यो आदेश पाएर पनि ऊ यसरी चुपचाप बस्यो, मानव उसले केही सुनेको छैन। थाहा छ उसले यति किन गर्यो? सिर्फ आफूलाई सही अर्थमा लाटो बहिरो सिद्ध गर्नको लागि। यदि उसले छुट्ने खुसीको भाववेशमा आएर हिँडेको भए उसको सारा भेद खुल्ने थियो। जब उसलाई सङ्केत गरेर जान भन्यो तब उसको स्थानबाट हिँड्यो। देख्नुभयो उसले आफ्नो स्वभावमा कति नियन्त्रण राखेको थियो। सानो लापरवाही भएको भए पनि उसको ज्यान जान सक्थ्यो, तर उसलाई आफ्नो आत्मविश्वासको पुरा ज्ञान थियो। मौकामा उसले त्यसको भरपूर फाइदा उठायो। उसले लाटो बहिरो भएको सफल अभिनय गर्यो। उसको अभिनय यति उपयोगी थियो कि उसलाई साँच्चै लाटो बहिरो मानेर छोडियो। कुनै पनि मानिस जन्मदेखि केही सिकेर आएको हुँदैन। उसले जे सिक्छ यही सिक्छ, जस्तो सिक्नेछ त्यस्तै व्यवहार गर्नेछ। मानिसमा आफ्नो वरिपरिको परिवारको तथा आफ्नो समाजको जसमा ऊ बस्छ प्रभाव हुन्छ। उसको चरित्र, उसको स्वभाव यही वातावरणबाट प्रभावित नभई रहन सक्दैन। ऊ वरिपरिको वातावरणबाट प्रभावित भएर जस्तो बनिसकेको छ त्यो जरुरी छैन कि ऊ सधैँ त्यस्तै बनिरहोस्। यसले पनि सम्झिनु हुँदैन कि उसको स्वभाव अब बदल्न सकिँदैन। यसको यो मतलब पनि लगाउनु हुँदैन कि उसलाई कुनै प्रकारले परिवर्तन हुन अब सम्भव छैन। तपाईँ जब चाहनुहुन्छ आफ्नो स्वभाव बदल्न सक्नुहुन्छ। यदि कुनै कारणले तपाईँको स्वभाव हानिकारक बनेको छ भने सोच्नुहोस् कि तपाईँ यसलाई लाभदायक बनाउन सक्नुहुन्छ। तपाईँ जब चाहनुहुन्छ तब आफ्नो कायाकल्प गर्न सक्नुहुन्छ। थोरै समस्या प्रयासको आवश्यकता छ। बिना कुनै मूल्य तपाईँ कायाकल्प गर्न सक्नुहुन्छ। आफ्नो स्वभाव बदलेर तपाईँ आफ्नो जीवनमा आवश्यक परिवर्तन ल्याउन सक्नुहुन्छ। कुनै मानिसलाई आर्थिक लाभ या हानि स्वभावको कारणले हुन्छ। मानिसको आफ्नो स्वभावले नै उसलाई बनाउने र बिगार्ने गर्छ। यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो स्वभावलाई यसको लागि योग्य बनाउनुहोस्। यो दुनियाँमा सबै जिउँदैछन् र जिउँछन् पनि। वास्तविक जिउनु के हो?
यो विषयमा प्रसिद्ध दार्शनिक डिजरायलीले लेखेका छन्, जिउनु छ भने महापुरुष मध्ये आफ्नो वरिपरिका मानिसहरूमध्येमा जो मानिस इमान्दार छ ऊबाट सिक। तपाई आफ्नो जिउने कला सिकेर आफ्नो कायाकल्प गर्न सक्नुहुन्छ। तपाई आज कुनै मानिस यस्तो छैन जसको स्वभावलाई सुधार्न सकियोस्। उसलाई कुनै पनि मानिसको स्वभाव प्राकृतिक रूपमा यस्तो छैन कि उसलाई हेरचाह अथवा आत्मसंयमको आवश्यकता नपरोस्। सर्वप्रथम तपाईले आफ्नो स्वभाव सुधार्न पर्नेछ। आफ्नो स्वभावलाई यस्तो बनाउनु पर्नेछ कि त्यो हरेक स्थिति परिस्थिति अनुसार गर्न सकियोस्। यदि तपाईले यस्तो गर्न सक्नुहुन्छ भने तपाईलाई जिउने कला आउँदैन भनी सोचिन्छ। तपाई अहिले चिन्तामुक्त हुन सक्नुहुन्छ। अझै तपाई आफ्नो कायाकल्प गर्ने सामर्थ्य छैन। यदि तपाई आत्मविश्वासको खजनामा भरिपूर्ण छ, यदि तपाई संयम एवं धैर्यतालाई जीवनमा अपनाउन जान्नुहुन्छ भने तपाई कुनै पनि विषम परिस्थितिको सामना सरलताले गर्न सक्नुहुन्छ। मैथ्यू हेनरीले एक प्रसङ्गको माध्यमले यही बुझाउने प्रयास गरेका छन्। कुनै स्थानमा पनि पत्नी बस्थे। उनको स्वभावका उग्रता एवं उत्ताउलोपना थियो। यस्तो भएर कुनै खुसी हुने थिएन। यसको कारण एउटा थियो, उनीहरू दुवै एउटा नियम बनाइरहेका थिए कि कुनै दुवैचोटि रिसाउने छैनन्। यदि कुनै कारणवश उनीहरू मध्ये एउटालाई रिस उठ्यो भने अर्कोले मौन धारण गर्थ्यो। यस कारणले कहिले पनि उनीहरू दुवैमा झगडा अगाडि बढ्दैनथे। यदि उनीहरू दुवैले यो नियमको पालना नगरेको भए सायद उनीहरू दुवैसँग बस्न सक्ने थिएन। कुनै मानिसले चाह्यो भने आफ्नो स्वभाव नियन्त्रण गर्न सक्छ। यदि क्रोधावेशको स्थितिमा ओठ बाँधियो भने ऊ शान्त हुन्छ र आपसी मनमुटाव मुक्ति पाउँछ। क्रोधावेशबाट यथासम्भव बच्नुपर्छ, किनकि क्रोधमा फसेर कुनै पनि मानिस आफ्नो या अरूको कुनै पनि अहित गर्न सक्छ। आत्महत्या, हत्या या कुनै पनि अनहोनी घटना क्रोधवेशमा घट्ने गर्छ। महाकवि बायरन आजीवन दुःख रहे, किनकि उनकी पत्नी एक दुष्ट स्त्री थिइन्। सुविख्यात दार्शनिक सुकरातको पनि यही हालत थियो। उनीहरूको पत्नीको रूपमा एउटी कर्कशा स्त्री पाएका थिए। जब उसलाई रिस उठ्यो तब उनी आफ्नो स्वर मसिनो बनाएर क्रोध दबाउने गर्थे। तर यसको विपरीत डाक्टर लिभिङस्टोनको पारिवारिक जीवन धेरै सुखमय रहे, किनकि उनले आफ्नी धर्मपत्नीको सहयोग निरन्तर पाइरहे। प्रसिद्ध विचारक जर्ज हर्बर्टको भनाइ छ, वादविवादमा सधैँ शान्तिले काम लिनुपर्छ। आवेग एवं तीव्रताको कारण प्राय वादविवादमा सानो सानो कुरामा टाउको फुटाउने स्थिति आउँछ। कहिलेकाहीँ सत्य पनि असत्य तथा नैतिक पनि अनैतिक हुन्छ। त्यसले क्रोधमा विजय पाउने सर्वोत्तम उपाय हो। जब कसैले तपाईप्रति क्रोध गर्छ तब तपाई शान्त हुनुहोस्। यसको नतिजा स्वरूप ऊ आफैसँग झगडा गरिरहेको जस्तो देखिन्छ। कुनै प्रकारको आर्थिक लाभ पनि आफ्नो स्वभावको बलमा उठाउन सकिन्छ। डोनाल्ड मक्की स्कटल्यान्डमा बस्ने मानिस थिए। उनले एउटा गाउँमा जनरल मर्चेन्टको पसल थापेका थिए। सामानको बिक्री खासै थिएन। उसले एकपटक लन्डनको एउटा फार्मलाई 40 पाउन्ड नील पाउने आदेश दिए। उनलाई कम्पनीद्वारा सिर्फ 40 टन नील पठाइयो। यो देखेर डोनाल्डलाई आश्चर्य लाग्यो। उनले फेरि कसैसँग यो कुरा गरेनन्। बैंकको गोदाममा यो नील धितो राखेर त्यसको दाम तिरिदिए। उनको केही दिनपछि लन्डनमा एउटा मानिस आएर भन्न थाल्यो, सर, कम्पनीमा त माल पठाउनमा गल्ती भयो, म त्यसैको सुधार गर्नको लागि आएको हुँ। यसमा डोनाल्डले संयमको परिचय दिए। तर मैले त सबै पैसा चुक्ता गरिसकेको छु, तपाईँको अर्डर त 40 पाउन्डको थियो। यो सुन्ने बित्तिकै डोनाल्डले बुझे कि कुनै खास सोचाइले कम्पनीले आफ्नो मानिस पठाएको हो। त्यसैले उनको धैर्यपूर्वक कामले अन्त्यमा उनले खुलेर भन्यो, नीलको भाउ बढिसकेको छ, माग पनि धेरै छ। उसले 5000 पाउन्ड अतिरिक्त पाउनेछन्। डोनाल्ड यो कुरामा तयार भए। आफ्नो संयमको कारण नै उनलाई 5000 पाउन्डको फाइदा हुन पुग्यो। यदि उनले उत्ताउलोपना देखाएको भए दामको दामैमै उनले नीलमा फिर्ता गर्नु थियो। यदि ब्याज पाएको भए त्यो बैंकको हुन्थ्यो। उसको हात केही लाग्दैन थियो। तर उनले उत्ताउलोपना देखाएनन्। उनी पुरा संयमले काम लिएका थिए। उनले अलिकति सावधानी अपनाउनु 5000 पाउन्डको फाइदा भएको थियो। यो उनको स्वभावको कारणले भएको थियो। जब चाहनुहुन्छ, जहाँ चाहनुहुन्छ र आफ्नो स्वभाव बदल्न सक्नुहुन्छ। यो कुनै सम्भव काम होइन। बस आवश्यकता हो आफूभित्र आत्मसंयम उत्पन्न गर्ने। आत्मसंयमद्वारा तपाईँ निश्चय नै आफ्नो यो सम्भव बदल्न सक्नुहुन्छ, जो कि तपाईँको अथवा अरूको लागि बहिष्कार, अहितकार साबित भइसकेको छ। आत्मसंयम हरेक स्थितिमा मानिसको लागि हितकारी छ। अब्राहम लिङ्कन सुरुदेखि नै उग्र स्वभावका थिए, तर उनले पछि आफ्नो जीवनमा संयम अपनाएर आफूलाई धेरै सुधार गरे। कहिले पनि खराबीले आफ्नो कोही लाभान्वित हुन सक्दैन। एक प्रकारले अस्थिरता र दुर्बलताको परिचयात्मक हो। यो प्रकारको दुर्बलतालाई मानिसहरू सदैव घृणा गर्छन्, जो कि आफ्नो जीवनमा सफल हासिल गर्न चाहन्छन्। सम्पूर्ण आत्मसंयमको अर्थ धेरै कठोर छ। यसको अर्थ हो आफूमाथि गहिरो पकड। के आत्मसंयम एन्सवर्थ रोबर्ट समान कुनै लेखकको पद राख्न सक्छ? एन्सवर्थ रोबर्टकी पत्नी बडो ईर्ष्यालु र झगडालु थिइन्। एकपटक रोबर्टले 2 महिनाको मेहनतपछि एउटा पाण्डुलिपि तयार गरे। एक दिन कुनै कुरामा अचानक दुवैमा भनाभन भयो। उनकी पत्नीको क्रोधको सीमा पार भयो। उनले रिसले उनको पाण्डुलिपि बलिरहेको आगोमा फ्यालिदिइन्। केही क्षणपछि त्यो खरानी भयो। के तपाईँ सोच्न सक्नुहुन्छ त्यो बेला रोबर्टलाई कस्तो लाग्यो? उसलाई आफ्नो 2 महिनाको मेहनत बर्बाद भएको देखेर कति दुःख भयो होला, उनलाई कति रिस उठ्यो होला आफ्नी पत्नीदेखि। तर रोबर्टले यस्तो गरेनन्, किनकि उनी एक संयमी एवं धैर्यवान लेखक थिए। उनले सोचे उनको 2 महिनाको मेहनत जुन खरानी भयो, अब कुनै पनि हालतमा फर्केर आउने छैन। अब पाण्डुलिपि फेरि तयार गर्नु सिवाय अरू उनीसँग अर्को कुनै बाटो थिएन। आफ्नै पत्नीसँग मारपिट गरेर आफ्नो र उनको मानसिक तनाव बढाउनाले कुनै समस्या हल हुन सक्दैन थियो। त्यसैले उनले धैर्य र संयम एवं दूरदर्शिताको परिचय दिँदै एक सुरक्षित स्थानमा बसेर नयाँ पाण्डुलिपि तयार गर्न सुरु गरे। कुनै प्रकारको भनाभन या मारपिटमा समय बर्बाद गर्नुमा उनले कुनै होसियारी देखाएनन्। क्रोध शान्त भएपछि जब उनकी पत्नीले उनलाई एकान्तमा बसेर नयाँ पाण्डुलिपि लेखिरहेको देखिन्, तब उनलाई आफ्नो भुलको अनुभूति भयो। उनी पश्चात गरेर रुन थालिन्। उनले आफ्नो पतिसँग आफ्नो गल्तीको क्षमा याचना गरिन्। उनले भविष्यमा यस्तो हरकत फेरि नदोहोर्याउने बाचा पनि गरिन्। उनले धेरै हदसम्म आफूलाई सुधार गरिन्। उनी अब आफ्नो पतिको काममा आवश्यक सहयोग गर्न थालिन्। यो समय यदि रोबर्टले आफ्नै पत्नीसँग झगडा गरेका थिए तथा मारपिट गरेका भए घटनाले अरू उग्र रूप लिने थियो। यस्तो हुँदा पनि फाइदाको स्थानमा हानिको सम्भावना नै धेरै थियो। यस्तो हुँदा उनकी पत्नीको मनमा पश्चातापको भावना पनि आउन सक्दैन थियो। साथै उनलाई आफ्नो भुलको अनुभव पनि हुँदैन थियो। तर रोबर्टले संयम, धैर्य र दूरदर्शिताको परिचय दिए। नयाँ तथा तरिकाले लेखनको काम सुरु गरे। यसको सुखद परिणाम यो भयो कि उनकी पत्नीलाई आफ्नो भुलको अनुभव भयो र उनले आफ्नो स्वभाव बदल्ने निश्चय गरिन्, जसमा उनी धेरै हदसम्म सफल पनि रहिन्। एउटा पाण्डुलिपि हराएर पनि धैर्यले काम लिएर उनले अरू धेरै पाण्डुलिपि तयार गर्नमा आफ्नी पत्नीले को भरपूर सहयोग पाए। धैर्य एवं संयमतालाई हामीले आफू स्वभावमा सामेल गर्नुपर्छ। जबसम्म हामी आफ्नो इन्द्रियलाई आफ्नो बसमा राख्दैनौँ तबसम्म हाम्रो जीवन बिताउन सक्दैनौँ। प्रसिद्ध विचारक इजरायलीले एक स्थानमा भनेका छन्, आफ्नो अगाडि कसैले 1 रुपियाँ नोक्सान गरेको देखेर आफूलाई संयमित गर्न सक्दैनौँ, जसको कारण 2 रुपियाँको नोक्सान अरू गर्छौँ। उदाहरणको लागि 1 रुपियाँको मूल्य भएको काँचको गिलास यदि कुनै नोकरले फुटायो भने हामी यति उत्तेजित हुन्छौँ कि आफ्नो 2 रुपियाँको नोक्सान गराउँछौँ। क्रोधको कारण हामी उसलाई राम्रो नजर भन्छौँ, कहिले उसलाई पिट्न थाल्छौँ। यसको परिणाम यही हुन्छ कि धेरै समयसम्म हाम्रो मानसिक तनाव बढिरहन्छ, जसको कारण हामी आफ्नो कैयौँ जरुर काम बिर्सन्छौँ। तब हाम्रो नोकरले पनि आफ्नो बाँकी काम पुरा मनोयोगले गर्न सक्दैन। कैयौँ पटक ऊ यति नराम्रोले हडबडाउने गर्छ कि उसको हातपात अरू कुनै नयाँ गल्तीको सम्भावना बनिरहन्छ। मित्रहरू, आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरले पक्कै पनि केही कमेन्टमा कमेन्ट गरिदिनु भयो भने सुधार्नुपर्ने पक्ष के छ त्यो कुरालाई पक्कै पनि हामी सुधारेर अगाडि जान सक्छौँ। हो मित्रहरू, मैले तपाईँहरूसँग अघि बढौँ। सफलताका 17 नियममध्ये पाँचौँ नियममा मैले तपाईँहरूसँग यसरी आफ्ना केही विचारहरू र त्यहाँ लेखिएका महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। यदि इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईँलाई सफलता हुनबाट जोगाउन रोक्न सक्दैन र सफलता प्राप्त गर्नबाट रोक्न सक्दैन भन्ने कुरा हामी यहाँ स्पष्ट छौँ। हुन त हामी जान्दछौँ कि उसले यो गिलास जानी जानी फुटाएको होइन। कामको अधिवक्ता एवं समयको अभावमा कहिलेकाहीँ नोक्सान हुन्छ।
यो नोक्सान नोकरको साटो हामीबाट पनि हुन सक्थ्यो। यदि हामी दूरदर्शिता एवं धैर्यको परिचय दिँदै आफ्नो नोकरलाई प्रेमले सम्झाउँछौँ कि उसले आफ्नो कामप्रति लापरवाही हुनु हुँदैन तथा भविष्यमा काम गर्दा अरू सावधानीले गर्नुपर्छ, तर उसलाई तुरन्त आफ्नो भुलको अनुभव हुन्छ तथा साथै उसमा पश्चातापको भावना पनि जागृत हुन सक्छ। यस्तो भएमा ऊ आफूलाई सुधार्ने यथासम्भव कोसिस पनि गर्न सक्छ। कुनै विद्वानले भनेको ठिकै छन्, भावना वायु जस्तो तरङ्ग हो जसले आफ्नो डुङ्गालाई अगाडि बढाउँछ। जीवनरूपी डुङ्गाको पतवार हाम्रो बुद्धिद्वारा नै नियन्त्रित हुन्छ। यदि आफ्नो बुद्धि ठिक छ भने हाम्रो जीवनको डुङ्गा पनि सही दिशामा अग्रसर भइरहन्छ। सिर्फ 33 वर्षको अल्पायुमा नै विश्वविजेता सिकन्दरले गर्नेकस आइसम एवं आरबेलामा विजय प्राप्त गरेका एक विशाल साम्राज्य स्थापित गरेका थिए। तर मदिरापान एवं भोगविलासको कारण उनले बेबिलोनको मा आफ्नो ज्यान गुमाए। यदि ती सुन्दरीलाई उनले स्वीकार गरिदिएको भए निश्चय नै दुनियाँको इतिहास अर्कै हुने थियो। सिर्फ एक पटकको वासनाले उनको ज्यान लियो। वासनाको भोगले उनलाई कहिल्यै छोडेन। यो लोककथाको माध्यमले आत्मसंयमको महत्त्व बुझाउने महत्त्व गरिएको छ। जब मुलिजिस एक पटक आफ्ना साथीसँग डुङ्गामा सवार भएर साहस जादु गर्नेहरूको द्वीप यो नजिकबाट हिँडे, तब उनले आफ्ना साथीको काममा मौन भरिदिए। सिर्फ यति मात्र होइन, उनले आफूलाई पनि एक मस्तुलले बाँधे। उनले यस्तो यस कारणले गरे ताकि उनीहरूको स्वर लहरी सुनेर मन्त्रमुग्ध नबनुन्। प्राय मानिसहरू यो द्वीपकी गायकहरूको मधुर आवाज सुनेर मुक्त हुने गर्थे तथा आफ्नो यात्रा स्थगित गरेर उनीहरूले राग रङ्गमा डुब्ने गर्थे। यस प्रकार मुलिसिसले त आफ्नो सुरक्षा रक्षा गरे, तर जब आफिरज सुनौलो उनको खोजीमा निस्के तब उनले एउटा यस्तो सुनौलो तान छेडे कि त्यो द्वीपका जादुगर गायिकाले सुधबुझ गुमाए। यदि हामी पनि यस प्रकारको भावनाको आवेगमा आउनु पर्यो भने सायद आफैले दम्बको खम्बामा बाँधेर या कानमा मैन भरेर आफ्नो निर्वाह हुन सक्दैन। यस्तो स्थान यदि हामीले नैतिकताको मोह स्वरको तान छोडेको भए हाम्रो अन्य आवेगको जादुगर्नेहरू स्वत परिचय भएर मर्ने थिए। यो मानिस आत्मसंयमी हुन्छ यदि त्यही सबै कुरा गर्नमा सक्षम हुन्छ जसमा आफै ईश्वरीय शक्ति आउँछ। कुनै पनि मानिस आत्मसंयमको अभाव दृढ चरित्रको निर्माण उन्नति सफलता हासिल गर्ने दिशामा अग्रसर हुन सक्छ। आत्मसंयम नै हाम्रो स्वभावको एक आवश्यक गुण हो। हामी आफ्नो स्वभावलाई परिस्थिति अनुकूल बनाउनु पर्छ। आत्मनियन्त्रण नै कुनै पनि मानिसको सफलताको मुख्य रहस्य हुन्छ। आत्मसंयमद्वारा भयानक कठिनाई एवं विषम परिस्थितिमा पनि विजय पाउन सकिन्छ। यदि कुनै मानिसमा आत्मसंयमको अभाव छ भने उसको सबै क्षमता फिका एवं प्रभावहीन हुनेछ। यस्तो मानिस आफ्नो स्वभावको उतार चढावको कृपामा बनिरहनेछ, जसमा यति सामर्थ्य हुँदैन कि पुरा तागतले ऊ आफ्नो शत्रुको अगाडि डटिरहन सकोस्। जीवनको कुनै पनि क्षेत्रमा आत्मसंयम बिना सफल प्राप्त हुन सक्दैन। यदि जीवनको वास्तविक आनन्द लिनु छ भने आफ्नो स्वभाव बदल्नु पर्नेछ। यदि तपाईँ आफ्नो कायाकल्प चाहनुहुन्छ भने तपाईँले परिस्थिति अनुकूल विकल्प गर्नुपर्नेछ। आफूलाई परिस्थिति अनुसार ढाल्नु कुनै मुस्किलको काम होइन। निश्चय नै स्वभावको दाम्पत्य जीवनमा ठूलो महत्त्व छ। यदि कुनै कारणले पति पत्नीले एक अर्काको स्वभाव सहन गर्न सकेनन् भने घर नर्क समान हुन्छ। पढे लेखेका मानिस, राजनेता, कलाकार र प्राध्यापक पनि आफ्नो स्वभावको विचित्रता एवं संयम राख्न नसक्नाले फलस्वरूप परस्पर कुकुर सामान लडिरहेका झगडा गरिरहेका हुन्छन्। यदि तपाईँ आफ्नो जीवनको वास्तविक सुख हासिल गर्न चाहनुहुन्छ भने आफ्नो स्वभावको पर्ख गर्नुहोस् र त्यसमा आवश्यक परिवर्तन गर्नुहोस्। तपाईँलाई यही परिवर्तनले जिउने कला सिकाउनेछ। कायाकल्पको लागि आवश्यक सही परिवर्तनद्वारा तपाईँ आफ्नो जीवनधार बदल्न सक्नुहुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हामी नियम 17 मध्ये पाँचौं नियमहरूको आज यसरी तपाईँहरूसँग वाचन गरियो। पक्कै पनि यहाँ केही त्रुटिहरू हुन सक्छन्, यसलाई मिलाएर बुझिदिनु हुनेछ। आगामी हामी नियम 6 मा चिन्तालाई त्याग्नुहोस् भन्ने विषय र प्रसङ्गमा जानेछौँ। आजको यो श्रृङ्खला यति नै। अहिलेसम्म सुनिदिनु भयो, यो अमूल्य समयका लागि हेरिदिनु भयो, तपाईँ सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।